नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजको मुख्य मुख्य समाचारका शीर्षकबाट। मुआवजा निर्धारण नहुँदा ढुङ्गे बेत्रावती सडक निर्माण रोकियो। मुआवजा निर्धारण उपसमितिले समयमा काम गर्न नसकेको आरोप। नुवाकोट उद्योग वाणिज्य सङ्घको चुनावी सरगर्मी बाक्लियो। व्यवसायीको घर घरमा उम्मेद्वारहरू चुनाव जित्न एक आपसमा आरोप प्रत्यारोप हुँदै। र जनताको जलविद्युत कार्यक्रममा रसुवागढी र सान्जेन जलविद्युत आयोजना समावेश।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नो फनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
समाचार अब विस्तारमा। गल्छी त्रिशुली मैलुङ सडक खण्डको गेर्खुटारदेखि बेत्रावतीसम्मको सडक निर्माण एक महिनादेखि अवरुद्ध भएको छ। एक महिना अघि उक्त सडक खण्डको दायाँ बायाँ पर्ने जग्गाको मुआवजा नदी सडक किनारा खन्न थालेको भन्दै स्थानीयवासीले विरोध जनाएपछि सडक निर्माण अवरुद्ध भएको हो। यो रसुवागढी स्याफ्रुबेसी मैलुङ बेत्रावती त्रिशुली गल्छी हुँदै काठमाडौँसम्म चीनबाट आयात भएका सामग्री ल्याउने प्रमुख बाटो हो। उक्त खण्ड 6 किलोमिटर रहेको छ। स्थानीयवासीले गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी रसुवागढी सडक खण्डको ढुङ्गे बेत्रावती सडक प्रभावित सरकार समितिले जग्गा धनीको नामावली, जग्गाको क्षेत्रफल अनुसारको मूल्याङ्कन र छुट जग्गाको पुनर्मूल्याङ्कन गर्न माग गरेर विरोधमा उत्रेपछि सडक आयोजनाले स्थानीय प्रशासन मार्फत जनप्रतिनिधि सहित स्थानीयलाई धरपकड गरेपछि सडक निर्माण अवरोध आएको थियो। सडक आयोजनाले ढुङ्गेदेखि बेत्रावती सडक दायाँ बायाँ पारेर जग्गाको 2074 साल चैत्र 23 गते सूचना प्रकाशित गरेर उनीहरूलाई मुआवजा दिने प्रक्रिया अगाडि बढाएको छैन। सरकार समितिका अध्यक्ष शिव नेपालले सूचना निकालेको यतिका महिनासम्म मुआवजा नदी काम भएकाले निर्माण रोकिएको बताए। एक महिना अघि सुबाघाटमा स्थानीय बासिन्दाले सडक किनारामा खनेको खाल्टोमा बसेर सडक निर्माणमा अवरोध गरेका थिए। त्यसबेला प्रहरी परिचालन गरी धरपकड गरिएको थियो। धरपकडपछि स्थानीय र जनप्रतिनिधिलाई प्रहरीले 3-4 घण्टा नियन्त्रण लिएका थिए। स्थानीय कृष्णप्रसाद प्याकुरेलका अनुसार आयोजनाले स्थानीयसँग समन्वय नगरी खेतीयोग्य जमिनमा माटो थुपारेर राखेको थियो। यसका साथै सयौं नागरिकहरूले प्रयोग गर्दै आएका सिँचाइ कुलो समेत भत्काइएको छ। जग्गाको मूल्याङ्कन गरेर मुआवजा नदी उल्टै प्रहरी लगाएर पक्राउ गरेको स्थानीय प्रभावित नागरिकहरूको भनाइ छ। आयोजना र जनप्रतिनिधिबीच छलफल भए पनि ठोस निर्णय अझैसम्म भएको छैन। स्थानीयले सडक अवरुद्ध गर्नुअघि आयोजनाले एक साताभित्रमा जग्गाको मूल्याङ्कन दर निर्धारण गर्ने मौखिक सहमति गरेको थियो। सरकार समितिले एक सातालाई आन्दोलन समेत स्थगित गरेको थियो। स्थानीयले उठाएको विषयलाई आयोजना पक्षले ध्यान नदिएको विदुर नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष गणेश नेपालले बताए। गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी रसुवागढी सडक आयोजनाका योजना प्रमुख सुबोध कुमार देवकोटाले अहिले उक्त सडक खण्डमा काम नथालिएको बताउँछन्। त्यस क्षेत्रमा कार्यरत कामदारहरूलाई अरू स्थानमा काममा लगाएको आयोजनाले जनाएको छ। जग्गाको मूल्याङ्कनका लागि सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा उपसमिति निर्माण गरिएको छ। उपसमितिले जग्गाको उचित मूल्याङ्कन गरेपछि मुआवजा निर्धारण समितिको बैठकले जग्गाको मुआवजा निर्धारण गर्ने योजना बनाएको छ। आयोजनाको पक्षबाट गर्ने सबै काम सकिएको र समितिको निर्णय पर्खेर बसेको आयोजनाले जनाएको छ। 9 अर्ब 50 करोड रुपियाँ लागतमा स्तर उन्नति भइरहेको सडक मार्गमा विभिन्न स्थानमा मुआवजा विवाद कायम रहेको छ। मुआवजा निर्धारण नभएसम्म आयोजना पक्षलाई काम गर्न नदिने अडान गर्दै प्रभावित नागरिकहरूले काममा अवरोध गर्दै आएका छन्। चैत्र 23 गते हुने भनिएको नुवाकोट उद्योग वाणिज्य सङ्घको निर्वाचनका लागि नेकपा र नेपाली काङ्ग्रेस समर्थित व्यवसायीहरू चुनावी मैदानमा उत्रिएका छन्।
संघको निर्वाचन प्रयोजनका लागि आइतबार नेकपा पार्टीको समर्थनमा रमेश श्रेष्ठ र नेपाली काङ्ग्रेसको समर्थनमा ताराबहादुर कार्कीको प्यानल चुनावी प्रतिस्पर्धामा उत्रिएका हुन्। व्यावसायिक संस्थामा राजनैतिक समूहका आधारमा प्रतिस्पर्धा हुँदा सकारात्मक सन्देश नदिने भन्दै सहमतिका आधारमा नेतृत्व चयनको प्रयास भए पनि सफल नभएपछि प्रतिस्पर्धाबाट पदाधिकारी छनौट हुन लागेको छ। अध्यक्षसहित सम्पूर्ण पदमा सत्ता निकट नेकपाबाट युवा व्यवसायी रमेश श्रेष्ठको प्यानल र काङ्ग्रेसले वर्तमान अध्यक्ष तथा भद्रुटार काङ्ग्रेसका पूर्व सभापति ताराबहादुर कार्कीको प्यानल तयार गरेको छ। संघको 10औं अधिवेशनले नुवाकोट उद्योग वाणिज्य संघमा 8 पदाधिकारी सहित 23 सदस्यीय कार्य समितिको चयन निर्वाचनद्वारा गर्नेछ। वरिष्ठ उपाध्यक्षमा कार्की प्यानलबाट अहिलेका कोषाध्यक्ष गीता अमात्य र श्रेष्ठ प्यानलबाट पूर्व महासचिव इन्जिनियर रामकृष्ण राज भण्डारी बीच प्रतिस्पर्धा हुनेछ। यस्तै प्रथम उपाध्यक्षमा कार्की प्यानलबाट राजेन्द्र श्रेष्ठ र श्रेष्ठ प्यानलबाट उसनमान श्रेष्ठबीच प्रतिस्पर्धा हुनेछ। द्वितीय उपाध्यक्षमा अहिलेका प्रवक्ता कार्की प्यानलबाट सन्तोष उप्रेती र श्रेष्ठ प्यानलबाट लिडर श्रेष्ठबीच प्रतिस्पर्धा हुनेछ। श्रेष्ठ प्यानलबाट महासचिव दीपक कायस्थ र कार्की प्यानलबाट कृष्ण अधिकारी बीचमा प्रतिस्पर्धा हुनेछ। यस्तै सचिवमा कार्की प्यानलका उपेन्द्र बुढाथोकी र श्रेष्ठ प्यानलबाट राजु बोगटी, कोषाध्यक्ष पदमा कार्कीको टिमबाट दिनेश श्रेष्ठ र श्रेष्ठको टिमबाट राजाराम अधिकारी बीच प्रतिस्पर्धा हुनेछ। प्रवक्तामा कार्की प्यानलका सबिनराज भण्डारी र श्रेष्ठ प्यानलका श्यामसुन्दर श्रेष्ठको प्रतिस्पर्धा हुनेछ। श्रेष्ठ प्यानलबाट पवन नेपाल, सञ्जीव थपलिया, रामधन ढकाल, दीपक तिमल्सिना, नारायण पौडेल, ईश्वर पौडेल, सेल्भोन तामाङ, श्यामकुमार कुँवर, विनय प्रसाद लामिछाने र श्यामसुन्दर कुँवर सदस्य पदका उम्मेद्वार रहेका छन्। महिला सदस्यहरूमा लक्ष्मी कुमारी प्रधान, विष्णुमाया डङ्गोल र शर्मिला अर्यालको उम्मेदवारी परेको छ। वस्तुगत सदस्यहरूमा श्रेष्ठ प्यानलबाट बुद्धिप्रसाद रिजाल र प्रकाश भण्डारीको उम्मेदवारी परेको छ। कार्की प्यानलबाट सदस्यहरूमा विष्णु प्याकुरेल, सुमन भण्डारी, मधुसूदन थपलिया, गगन लामा, उद्धव पन्त, सुजित जोशी, मेघनाथ घिमिरे, निरोज खड्की, सरोज श्रेष्ठको उम्मेदवारी परेको छ। यस्तै महिला सदस्यहरूमा लिस्ना प्रधान, ज्ञानु गिरी र अञ्जली श्रेष्ठ रहेका छन्। कार्की प्यानलबाटै वस्तुगत सदस्यमा ध्रुवकुमार रावल र उत्तम ढकालको उम्मेदवारी परेको छ। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझ बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। सरकारले जनताको जलविद्युत कार्यक्रममा रसुवागढी र सान्जेन जलविद्युत आयोजनालाई समावेश गरेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा मंगलबार बसेको जनताको जलविद्युत कार्यक्रम सञ्चालन समन्वय समितिको बैठकले ती आयोजनालाई सोही कार्यक्रममा समावेश गरी सेयर बिक्री गर्ने निर्णय गरेको हो। कार्यविधिमा आवश्यक संशोधन गरी सेयर बिक्री प्रक्रिया अगाडि बढाउने निर्णय गरेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले जानकारी दिए। कर्मचारी सञ्चय कोषका सञ्चयकर्ता, कोषका कर्मचारी तथा नेपाल विद्युत प्राधिकरणका कर्मचारी र चिलिमे जलविद्युत कम्पनीका कर्मचारीलाई साधारण सेयर बिक्री गरिसकेको ती दुई कम्पनीले निकट भविष्यमा नै आम सर्वसाधारणलाई साधारण सेयर बिक्री गर्ने तयारी गरेको छ। नेपाल धितोपत्र बोर्डले रसुवागढी र सान्जेन जलविद्युत कम्पनीलाई यही चैत्र 10 गते आम सर्वसाधारणलाई सेयर बिक्रीको स्वीकृति दिइसकेको छ। बोर्डले सान्जेन जलविद्युत कम्पनी लिमिटेडलाई 55 करोड 75 लाख बराबरको 54,57,000 किता सेयर बिक्रीको अनुमति दिएको छ। यस्तै रसुवागढी जलविद्युत कम्पनी लिमिटेडले 1 अर्ब 2 करोड 63 लाख 15 हजार बराबरको 1 करोड 2 लाख 63 हजार 150 किता सेयर बिक्रीका लागि अनुमति दिएको छ। रसुवामा निर्माणाधीन अवस्थामा रहेको सान्जेनका दुईवटा आयोजना छन्। त्यसमा माथिल्लो सान्जेनको क्षमता 14.8 मेगावाट रहेको छ। सान्जेनको क्षमता 42.5 मेगावाट रहेको छ। रसुवागढी आयोजनाको क्षमता 111 मेगावाट छ। ती आयोजनाको भौतिक प्रगति औसतमा करिब 70% हाराहारीमा रहेको छ।
सरकारले गत फागुन 2 गते जनताको जलविद्युत कार्यक्रम अन्तर्गत कुल 19वटा आयोजना छनौट गरी 3500 मेगावाट क्षमता बराबरको आयोजना निर्माणका लागि नागरिकबाट सो पुँजीको 49% सेयर जुटाउने निर्णय गरेको थियो। निर्णय अनुसार यही चैत्र 7 देखि 11 गतेसम्म माथिल्लो त्रिशुली 3B जलविद्युत आयोजनाको सेयर बिक्री भई बाँडफाँड भइसकेको छ। जनताको जलविद्युत कार्यक्रम अन्तर्गत लगातार रूपमा सेयर बिक्री गर्ने निर्णय अनुसार नै दोस्रो चरणमा साधारण सेयर बिक्रीको तयारी रहेको रसुवागढी र सान्जेललाई समावेश गरिएको हो। ती दुई आयोजना चिलिमे जलविद्युत कम्पनीको सहायक कम्पनीले निर्माण गरिरहेको छ। वैदेशिक रोजगारी र मानव बेचबिखन सम्बन्धी जानकारी दिन छोरी संस्था नुवाकोटले सार्वजनिक सवारी साधनका चालकलाई पेनड्राइभ वितरण गरेको छ। नुवाकोटमा यात्रुहरूलाई सेवा प्रदान गर्दै आइरहेको नेपाल माइक्रोबस प्राली, काठमाडौँ केरुङ यातायात समिति, पासाङलम्बु यातायात समिति, टिमुरे यातायात समिति, टिमुरे यातायात समिति लगायतका सार्वजनिक यातायात समिति मार्फत पेनड्राइभ वितरण गरेको छोरी संस्था नुवाकोटले जनाएको छ। सार्वजनिक सवारीमा धेरै नागरिकहरू यात्रा गर्ने भएकोले वैदेशिक रोजगारीमा जाँदा ध्यान दिनुपर्ने कुराहरू, मानव बेचबिखन ओसार पसारको बारेमा जानकारी दिन सूचनासहित पेनड्राइभ वितरण गरिएको हो। यसका साथै छोरी संस्थाले जोखिममा परेका, आमाबुबा गुमाएका, हिंसामा परेका गरिब किशोरीहरूलाई कम्प्युटर शिक्षा, सिलाइ कटाई जस्ता सिपमूलक तालिम लगायतका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। जोखिममा परेका महिला तथा किशोरीहरूलाई सहयोग पुग्ने गरी काठमाडौँ, ललितपुर, भक्तपुर र नुवाकोट लगायतका जिल्लामा पुनर्स्थापना, सिपमूलक तालिम, मनोविमर्श सेवा, आवास गृह, वकालत जस्ता कार्यहरू छोरी संस्थाले सञ्चालन गर्दै आइरहेको छ। रसुवागढी नाका हुँदै 15 करोड मूल्य बराबरको वनजन्य सामग्री चीनतर्फ निर्यात भएको छ। चालु आर्थिक वर्षको 8 महिनामा 15 करोड 21 लाख 99 हजार 100 मूल्य बराबरको कृषि तथा वनजन्य सामग्री निर्यात भएको प्लान्ट क्वारेन्टिन कार्यालय टिमुरेले जनाएको छ। यो नाका हुँदै सबैभन्दा बढी ह्यान्डिक्राफ्ट निर्यात भएको छ। 10 करोड 94 लाख 68 हजार 500 मूल्य बराबरको 9519 केजी किलो ह्यान्डिक्राफ्ट चीन निर्यात भएको हो। दोस्रोमा बाँसको मुढा जाने गरेको छ। साउनदेखि फागुन मसान्तसम्ममा 67,71,500 मूल्य बराबरको 27,086वटा मुढा गएको छ। अम्रिसोको कुचो, काठको क्यारिङ झुल, ह्यान्डिक्राफ्ट, काठका विविध सामग्री, बाँसको नाङ्लो, बुद्धचित्त माला र रुद्राक्ष निर्यात हुँदै गरेको छ। आर्थिक वर्ष 2072-73मा 2 करोड 73 लाख 67 हजार, 2073-74मा 3 करोड 44 लाख 86 हजार र 2074-75मा 2 करोड 97 लाख 90 हजार रुपियाँ मूल्य बराबरको सामग्री निर्यात भएको थियो। समाचार सक्नुअघि आजको मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। मुआवजा निर्धारण नहुँदा ढुङ्गे बेत्रावती सडक निर्माण रोकियो। मुआवजा निर्धारण उपसमितिले समयमा काम गर्न नसकेको आरोप। नुवाकोट उद्योग वाणिज्य सङ्घको चुनावी सरगर्मी बाक्लियो। व्यवसायीको घर घरमा उम्मेद्वारहरू चुनाव जित्न एक आपसमा आरोप प्रत्यारोप हुँदै। र जनताको जलविद्युत कार्यक्रममा रसुवागढी र सान्जेन जलविद्युत आयोजना समावेश। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्। हामी बनाउनेछौँ त्यसलाई समाचार। म केदार ढकाल बिदा भएँ। नमस्कार।